दिपाश्रीले आफ्नो स्वतन्त्र अभिव्यक्ति दिँदाखेरि धेरै गाली सहनु पर्यो। अहिले लगत्तै टीका सानु र इन्द्रेणी टिमको बिचको पनि विवाद सुन्नुभयो होला। खासमा अहिले यो कुरा बङ्गाएर गाली गलोज गर्ने, कलाकारलाई होइन होच्याउने, जुन अपमान गर्ने जुन भइरहेको छ परिपाटी, यसलाई कसरी बुझ्नुहुन्छ तपाईँले?
यस्तो छ, तपाईँले भन्नुभयो व्यक्तिको स्वतन्त्रता कुरा गर्नुभयो।
अभिव्यक्ति दिने त उसको अधिकार हो नि त।
अब मैले के गर्नु भने म पनि एउटा व्यक्ति हो, मेरो पनि स्वतन्त्रता छ, तर मसँग धेरै कुरा जोडिएको छ नि।
हो भनेपछि बोल्न नपाउने हो, भन्न नपाउने हो।
होइन, म धेरै कुरा जोडिएको छ नि। म फ्यामिलीको कुनै जिम्मेवार पर्सन हुन सक्छु, म दर्शकको एउटा चाहिँ के अरे आइडियल पर्सन हुन सक्छु है। मेरो जीवनसँग अरू कुरा जोडिएको छ नि। र म तपाईँसँग अहिले किन यसरी बोलिरहेको छु भने मेरो जीवनसँग केही कुरा जोडिएको छ, तपाईँले अहिले मसँग प्रेजेन्ट हुनुभएको छ। होइन, मलाई लाग्छ, मैले कहिलेकाहीँ लाग्छु कि नेपालमा त्यस्तो कमसेकम 4-5 जना रिपोर्टर भयो भने नेपालमा केही अलिकति हुन्छ जस्तो लाग्छ यार। एउटा व्यक्तिले कमसेकम एउटा हिम्मत त गरेको छ यार, केही त बोल्छ नि यार त्यो मान्छे होइन। एउटा सानोतिनो उसमा त कति प्रेसर आउँछ, उसलाई कति प्रेसर आएला, कति टर्चर आएला, कहाँ कहाँबाट कस्तो ऊ आएको होला उहाँलाई चाहिँ है। तर यार त्यो मान्छे बोल्छ नि यार। इभन साधारण मान्छे बाटोमा भए त तपाईँले यसरी सोध्नुहुन्न थियो। व्यक्तिगत जीवनसँग हाम्रो कलाकारिताको जीवन पनि जोडिएको कारणले केही बोल्दा केही हिँड्दा हामीले त्यो कुरा चाहिँ हेक्का राख्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँको यस्ता व्यक्तिहरू छन् कि जसको अभिव्यक्तिले केही अर्थ राख्छ
त्यो कलाकारबाट पनि कमजोरी भयो हो बोल्ने बेलामा अलिकता।
होइन। त्यो त्यही त मैले भन्छु, त्यो तपाईँले बुझ्नुहोस् कि कहिलेकाहीँ यस्तो व्यक्तिहरू आइडियल व्यक्तिहरू हुन्छ कि जसको हरेक बोली हरेक उसले सब्जेक्टले चाहिँ बजारमा बाहिर चाहिँ बजारमा त्यसले अर्थ राख्छ कि भनेपछि त्यसमा त डेफिनेटली केयर हुनुपर्छ होइन। उहाँहरूको संवादको उहाँहरूको विषयको त त्यो के हो त्यो मलाई थाहा भएन।
ठिक छ। नेपालका पत्रकार ऋषि लामिछाने र रवि लामी के अरे ऋषि धमला र रवि लामिछानेमा एउटा रोज्नु पऱ्यो,
डेफिनेटली रवि लामिछाने।
किन?
सितल केसी जस्तै अघि तपाईँले भने जस्तै एउटा राजेश हमालको कपी भएर चाहिँ मान्छेले चाहिँ हेर्ने गर्छन् नि, त्यो गलत हो। उहाँको आफ्नै खुबी छ, एउटा राम्रो कलाकार। मैले पनि उहाँलाई सिनेमामा त हाम्रो काम गर्ने मौका जुरेको छैन, सायद अब चाँडै जुर्दैछ होइन।
राजेश हमालको घर जानुभएको छ कि छैन?
घर चाहिँ गएको छैन म।
घर जानुभएको छैन। यदि तपाईँको घर जानुभयो भने कहिलेकाहीँ भाउजू पनि कन्फ्युज हुनुहुन्छ होला।
पहिलो चलचित्र चाहिँ धरतीपुत्र हो।
धरतीपुत्र, यसमा चाहिँ हाम्रो कलाकारहरू दिलीप रायमाझी होइन,
कलाकार दिलीप रायमाझी, सुनिल थापा, विक्रान्त बस्नेत होइन, उहाँहरू हुनुहुन्थ्यो।
यो फिल्म बनाउँदाखेरिको अलिकता ब्याकग्राउन्ड स्टोरी अलिकता भनिदिनु न हाम्रो दर्शकहरूलाई।
सिनेमा बनाउँदाखेरि यो मेरो कसरी चाहिँ अवसर जुरेको थियो भनेपछि मैले पहिला म्युजिक भिडियो पनि निर्देशन गर्थेँ, अहिले पनि गर्छु। तर पहिला म्युजिक भिडियो गर्ने क्रममै चाहिँ हाम्रो एकजना प्रेम खड्का भन्ने अर्घाखाँचीको हुनुहुन्थ्यो, जो शीतलजीको गाउँले हुनुहुन्छ। उहाँलाई चाहिँ एउटा म्युजिक भिडियो गर्ने क्रममा हामीले टोखामा म्युजिक भिडियो गरियो।
यदि ह्यान्डसम हुनुहुन्छ, केटीहरू त धेरै पछि लाग्थ्यो होला है।
बाटोमा हिँड्दा अघि पछि धेरैजना देख्छु मैले।
अनि त्यसपछि एउटा स्क्रिप्ट चाहिँ हामीलाई उहाँले बेलुका चाहिँ इन्भाइट गर्नुभयो खानामा। अनि त्यसपछि त्यहाँ गएर खाने बेलामा चाहिँ कुराकानी भयो, एउटा स्टोरी मसँग यस्तो टाइपको छ भन्ने खालको कुराहरू चाहिँ उहाँलाई मन पऱ्यो स्क्रिप्ट, अनि सिनेमा गरौँ त भनेर। अनि त्यसपछि सिनेमा पहिलो चलचित्र चाहिँ त्यसरी निर्माण भएको हो।
कसको प्रोड्युसर आफै गर्नुभएको थियो कि
उहाँ प्रेम खड्का नै प्रोड्युसर हो, कलाकार पनि एकजना उहाँ हुनुहुन्थ्यो।
प्रेम खड्काले?
पहिलो डेब्यू चलचित्र थियो उहाँको पनि।
यहाँ सितल केसी पनि हुनुहुन्छ, तपाईँ अब साथी पनि धेरै वर्षदेखि साथी पनि साथ गर्दै आउनु भएको, उहाँलाई खास कसरी बुझ्नु भएको छ तपाईँले?
मेरो बुझाइमा शीतल
नमस्ते नि, हार्दिक स्वागत छ। यतिखेर बिएस डिजिटल र सहारा टिभी खबर हेर्दै हुनुहुन्छ। म छु तपाईँको साथमा हिमांशु र देशको राजधानी यतिखेर काठमाडौँमा छौँ। यतिखेर फ्रेममा देख्न सक्नुहुन्छ नायक हुनुहुन्छ सितल केसी, ठ्याक्कै राजेश हमाल भन्दा पनि कम हुनुहुन्न। राजेश हमालको भाइ भनेर पनि हामीले पहिले चाहिँ चिन्ने गर्थ्यौँ सानोमा उहाँको म्युजिक भिडियो फिल्महरू हेर्दाखेरि। मेरो राजेश दाई फिल्म पनि तपाईँले हेर्नु भएको होला। नेपालका महानायक राजेश हमालसँग उहाँको केमिस्ट्री देख्न सकिन्छ र उहाँसँग र हामीसँग यतिखेर डाइरेक्टर पनि हुनुहुन्छ अमर ओली पनि हुनुहुन्छ, उहाँले फिल्म डिरेक्सन पनि गरिसक्नु भएको छ। त्यसै गरेर हाम्रो साथमा अन्य धेरै कलाकार पनि हुनुहुन्छ, उहाँसँग पनि विशेष रमाइलो कुराकानी गर्नेछौँ। यो औपचारिक भन्दा पनि अनौपचारिक कुरा बढी हुनेछ। सर्वप्रथम त म सितल केसीसँग कुराकानी गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले के छ, लकडाउन बिचमा धेरै भयो, 6-7 महिना होइन, कसरी बित्यो?
लकडाउन अब यो त अब अहिले चाहिँ विश्वलाई नै अब यो के अरे कोरोनाले चाहिँ अब एकदमै प्रब्लम बनाइरहेछ।
हजुर,
यसमा मलाई पनि पार्ने र मेरो जीवन कलाकारितासँग जोडिएको कारणले स्पेसल कलाकारिताको क्षेत्रलाई पनि विशेष त यसले चाहिँ इफेक्ट त पारेको छ र यसलाई इफेक्ट पाऱ्यो भन्दा पनि मैले यसलाई चाहिँ एउटा अवसरको रूपमा पनि लिएको छु।
के के गर्नुभयो त बिचमा?
यही त भन्दैछु म, अवसरको रूपमा लिएको छु। अब प्रायः सुटिङ के के डबिङ प्रोग्रामहरूमा व्यस्त रहने जीवन अहिले चाहिँ अब एउटा आफूलाई निखारतापन ल्याउनलाई, आफ्नो फिटनेसको लागि पनि, अब सिनेमाको अब म्युजिक भिडियोको चाहिँ अरू वर्कआउटको लागि पनि यसलाई अत्यन्तै प्रशस्त टाइम पाइरहेको छु। यसलाई अवसरको रूपमा लिएको छु र भरपुर सदुपयोग पनि गरिरहेको छु।
जस्तो अब फिल्म इन्डस्ट्रीमा म्युजिक भिडियोमा आउनको लागि धेरै सङ्घर्षहरू गर्ने गर्छन् होइन न्यु कमरहरूले। तपाईँको फेस चाहिँ राजेश हमाल महानायकसँग मिल्ने भएकोले पनि तपाईँलाई सजिलो भयो हो?
होइन, यो कसैको आशीर्वादले चाहिँ यस्तो भएको चाहिँ होइन, होइन। संसारमा भन्छ नि कति सातजना चाहिँ सँग चाहिँ कता कता मिल्छ भन्छन् नि, त्यस्तो राजेश हमाल जस्तो फेस हुनु त मेरो के कुरा गर्नुहुन्छ र।
फेस मिल्छ कि फेभर भयो कि भएन?
नेपाली सिनेमा इन्डस्ट्रीको इतिहास हेर्नु हो भने राजेश हमाल जस्तो छु, राजेश हमाल बन्छु भनेर धेरै चाहिँ कलाकार आएर ठोकेर गएको पनि हाम्रो इतिहासमा भेट्न पाइन्छ।
छ। तर तपाईँलाई दर्शकले त ठ्याक्कै राजेश हमाल नै भन्ने गर्छ नि त।
होइन, राजेश हमाल भन्दा पनि मेरो कलाकारिता र मेरो चाहिँ मलाई चाहिँ माया गरेर उहाँहरूको स्पेसल माया ममताले मलाई टिकाएको हो, कसैको आशीर्वाद यताउता त्यस्तो चाहिँ होइन।
खासमा भन्नाले बच्चैदेखि तपाईँको अब स्ट्रक्चर जुन छ त्यो राजेश हमालसँग पनि ठ्याक्कै मिल्छ। के थियो खास पछि गएर राजेश हमाल नै बन्छु, राजेश हमालको फिल्म हेर्ने अनि अभिनय गर्ने बच्चैदेखिको हो कि यो पछि गएर भयो खास?
होइन, यस्तो हो, लाइफ चाहिँ तपाईँको सडनली र एक्सिडेन्टली हुन्छ। मान्छेको बच्चामा सानोमा एउटा हबी हुन्छ, एउटा चाहिँ मान्छेको चाहना इच्छा हुन्छ। मेरो खास त त्यस्तो कलाकारितामै आउनुपर्ने, कलाकारिता नै हुन्छ भन्ने चाहिँ मेरो त्यो जीवनमा कहिले पनि थिएन सोच। तपाईँ मान्नुहुन्छ, मैले कलेज पढ्दाबाट बल्ल सिनेमा हेर्न थालेको। एउटा मैले नेपालको एउटा दुर्गम क्षेत्रमा एउटा मेरो बचपन हुर्केको मान्छे हो म है।
हजुर,
बिजुली इन्टरनेट चाहिँ टिभीबाट धेरै पहुँचबाट म धेरै टाढा थिएँ मेरो बचपन। यो कारणले पनि स्पष्ट हुन्छ कि मेरो कलाकारितामा मलाई कुनै त्यो लिङ्कै थिएन है। एक्सिडेन्टली अब यो क्षेत्रमा चाहिँ अब त्यस्तै साथीहरू अब त्यस्तो चाहिँ सिनेमा क्षेत्रको मान्छेहरूकोबाट चाहिँ एउटा प्रोत्साहन, उहाँहरूको गाइडनेसबाट यो क्षेत्रमा आएँ। अब विगत 15-16 वर्षदेखिबाट निरन्तर काम गरिरहेको छु, दर्शकले माया गर्नुभएको छ, त्यही नै हो।
तपाईँले चाहिँ कहिले फिल गर्नुभयो म चाहिँ राजेश हमाल जस्तो देखिन्छु भनेर चाहिँ?
अहिले पनि लाग्दैन, यसो सिसामा हेर्दाखेरि त मलाई अमिताभ बच्चन जस्तो लाग्छ अब खै के।
पहिलोपटक रिकगनाइज गरेको कसले गरेको थियो, कसले भनेको थियो तपाईँ चाहिँ ठ्याक्कै राजेश हमाल जस्तो देखिनुहुन्छ भनेर? कहाँ हो तपाईँलाई चाहिँ त्यो कुरा फिल भयो?
होइन, त्यो चाहिँ साँच्चै भन्दाखेरि तपाईँको म कलेज पढ्दाखेरि नेपालको पश्चिमाञ्चलको एकदम बिगेस्ट कलेज बुटवल बहुमुखी क्याम्पसमा जब 24,000 स्टुडेन्टहरू थिए, त्यहाँबाट स्टुडेन्टहरूले चाहिँ मेरो नाम भन्दा पनि मलाई सबले हिरो हिरो भनेर बोलाउँथे कि है।
हजुर, पहिलेबाट
पहिलेबाट चाहिँ त्यो इभन यो पनि एउटा त्यहाँ श्रीनगर फोटो स्टुडियो छ, त्यो स्टुडियोले मेरो फोटो खिचेको थियो। त्यो फोटो म कलाकारितामा प्रवेश गर्नुभन्दा पहिले नै त्यहाँ मेरो फोटो बिक्री हुन्थ्यो। पहिला पहिला पोस्ट कार्ड हुन्थ्यो नि है,
लक्ष्य पहिलेबाट देखिसकेको थियो,
त्यो भन्दा पनि अब खै उसले मेरो फोटो खिच्यो मलाई बोलाएर, त्यो फोटो चाहिँ पोस्ट कार्डहरूमा बिक्री भएको थियो होइन। एउटा भनिन्छ नि, मान्छेले जति क्रिटिसाइज गर्यो मान्छेले उति प्रगति गर्छ भन्छन् नि। मलाई यो लाग्दैन, हौसला भनेको कुरा यति पावरफुल हुँदो रहेछ कि तपाईँलाई एउटा सानो हौसला दियो भने तपाईँलाई एकदम ठुलो हिम्मत, आँट र जोस आउँदो रहेछ कि है। म भन्छु हौसला, त्यो मेरो करियरको एउटा हौसला पनि थियो भनौँ न।
त्यही एउटा चाहिँ यहाँसम्म पुऱ्यायो।
त्यो हौसलाले मलाई अहिले यहाँसम्म आउनलाई पुऱ्यायो।
आज सन्तुष्ट हुनुहुन्छ?
ठिकै छु, म व्यक्तिगत रूपमा सेटिस्फाइड छु, चलेको छ।
चलेकै छ जीवन? कलाकारिताबाट चाहिँ जीवन चल्दैन भनेर भन्ने पनि गर्छन्, साँच्चै हो?
होइन, नचल्न पनि सक्छ। अब जसले प्रोफेसनल यही सिनेमा क्षेत्र अथवा इन्डस्ट्री, म्युजिक इन्डस्ट्रीलाई चाहिँ जसले प्रोफेसनल रूपमा आइरहेको छ, टिकिरहेको छ होइन, जहाँसम्म प्रायःको चाहिँ जीवन चलेको छ। अब यसमा कसरी काम गरिन्छ, कस्तो सोचले काम गरिन्छ भन्नेमा निर्भर पर्छ विशेष त है। अब यहाँ एउटा चाहिँ एउटा छोटो मनोरञ्जनको लागि आइन्छ, कोही एउटा आफ्नो हबी पुरा गर्न आइन्छ, एउटा कोही इन्ट्रेस्ट पुरा गर्न आइन्छ भने त्यो यो नियम लागू हुँदैन। त विशेष त यस्तो मान्छेहरू यहाँ कलाकर्मीहरू चाहिँ इन्डस्ट्रीमा मान्छेहरू छन् जसले सिनेमा इन्डस्ट्रीलाई आफ्नो जीवनसँग गाँसेर लिएर हिँड्नु भएको छ, जसले आफ्नो जीवनलाई एउटा सिनेमा क्षेत्र अथवा इन्डस्ट्रीलाई एउटा फ्युचर देख्नु भएको छ होइन। मलाई लाग्छ उहाँको जीविकोपार्जन अहिले नेपालमा त्यो स्थिति सिर्जना भइसकेको छ र गरिरहनु पनि भएको छ।
जस्तो अब भारतमा योभन्दा अगाडि नै सुशान्त सिंह राजपुतको चाहिँ आत्महत्या गरे होइन, नेपोटिजम के भन्छ त्यसलाई, नातावाद कृपावाद भन्ने कुरा चल्छ त्यहाँ बलिउडसम्म भने, हाम्रो कलिउडमा त्यो छ कि छैन? तपाईँले आफूले जुन पर्सनल रूपमा त्यो भोग्नुभयो कि भोग्नु भएन?
होइन, यो नातावाद कृतवाद त यो संसारमा हरेक क्षेत्रमा लागू हुन्छ नै है। होइन, हाम्रो ह्युमन नेचर के छ भने तपाईँ एउटा के विश्वास गर्नु भने त्यहाँ दुईवटा कुकुर लडेको छन् अनि यो कुकुरले जित्यो हुन्थ्यो भन्ने हुन्छ हामीलाई।
छ नेपालमा
हामीले त्यो कुकुरले के गरेको छ त? त्यो ह्युमन नेचरै हो है। भनेपछि हामी त मान्छे हो, यसमा यो नातावाद कृपावाद पैसा हरेक चाहिँ संसारका सबै शक्ति यसमा प्रयोग हुन्छन्। अझ सिनेमा इन्डस्ट्री त तपाईँको अत्यन्तै धेरै राजनीति हुन्छ यसमा है। र मैले सधैँ भन्दै आएको छु र यो भन्छु भने म इन्डस्ट्रीमा चलेको कलाकार चाहिँ होइन है, फेरि म दर्शकमा र पब्लिकसँग चलेको कलाकार हो। दर्शक पब्लिकले मलाई मन पराउनुहुन्छ, उहाँको माया ममताले बाँचेको छु। योभन्दा ठुलो शक्ति चाहिँ अरू मसँग केही पनि छैन होइन। यसैले नै मलाई टिकेर आएको हो। मेरो इन्डस्ट्रीको मान्छेको कसैको आशीर्वाद तथास्तुले उहाँहरूको राजनीतिले मलाई नफाल्न सकेको छ, न मलाई यसले चाहिँ अझै ठुलो राम्रो काम गर्न सकेको छ होइन।
कतिको स्ट्रगल गर्नुभयो यो फिल्डमा, जुन सुरुवातका दिनमा चाहिँ कतिको त्यो फेज हुन्छ नि, कति गाह्रो भयो?
सुरुमा इन्ट्री हुन त मलाई खासै त्यस्तो अप्ठ्यारो फिल भएन, किन भन्दा मलाई सिधै अफर आयो है।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर? तपाईँ बाहिरै ए काठमाडौँमै हुनुहुन्थ्यो?
म कलेज पढ्दा, कलेज मतलब काठमाडौँमै थिएँ, तर म यो फिल्डभन्दा बाहिर थिएँ।
बाहिर हुनुहुन्थ्यो।
मैले चाहिँ ब्याचलरको लागि चाहिँ जब इन्टरमिडिएट गरेपछि ब्याचलरलाई काठमाडौँ आएँ, त्यसपछि मेरो सिनेमा क्षेत्रको मान्छेसँग भेट भयो, उहाँहरूले चाहिँ अफर गरेर म सिनेमा क्षेत्रमा आएँ। तर त्योभन्दा पहिला नै मलाई बुटवलमा पनि दुई चारजना डाइरेक्टरले मलाई अफर गर्नुभएको थियो। त्यति बेला मेरो सिप सोच नभएको कारणले चाहिँ मैले त्यो अफर स्वीकारेको पनि थिइनँ। पछि काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि साथीभाइहरूको लहलहमा गरौँ भनेर गरेँ। तर मलाई त्यति बेला यस्तो च्यालेन्ज आयो कि एउटा काम सिक्नु पऱ्यो, मसँग सिप त जिरो थियो है, काम सिक्नु पनि पऱ्यो, अगाडि पनि बढ्नु पऱ्यो, गरेको भएको कामलाई मेन्टेन पनि गर्नु पऱ्यो। मलाई अत्यन्तै त्यति बेला चाहिँ एउटा मेन्टली टर्चर, फिजिकली टर्चर होइन, त्यसलाई मैले मुख्य चाहिँ एउटा स्ट्रगल भनेर भन्ने गर्छु। त्यो मैले पाएको थिएँ, भोगेँ, त्यसलाई सबैलाई मेन्टेन गरेर लिएर जान बडा मलाई गाह्रो पनि भएको थियो होइन। त्यसैले आजसम्म यहाँसम्म ल्याएको छु।
यति ह्यान्डसम हुनुहुन्छ, केटीहरू त धेरै पछि लाग्थ्यो होला है?
बाटामा हिँड्दा अघि पछि धेरैजना देख्छु मैले।
मैले त्यो भनिनँ, जुन हुन्छ नि एउटा माया गर्ने, फ्लो गर्ने फ्यानहरू कतिको, केटा बढी कि केटी बढी?
स्पेसल मेरो केटा मान्छे नै बढी हुनुहुन्छ।
केटी मान्छे अलिक कमै हुनुहुन्छ।
अब केटी मान्छे पनि हुनुहुन्छ होला है, थाहा छैन।
तर थाहा छैन,
कहिलेकाहीँ अब भेट्दा नेट इन्टरनेटको उसमा मलाई
फलो गर्ने हुन्छ नि, म के अरे त्यो हात काट्नेदेखि लिएर चाहिँ मर्छु भन्ने त्यस्तो डाइहार्ड फ्यानहरू।
होइन, त्यस्तो त मेरो जीवनमा त्यस्तो लागु भएको छैन। कता कतिले चाहिँ म तपाईँको प्रशंसक हुँ भन्नुहुन्छ, उहाँहरूलाई चाहिँ त्यही अनुसार ट्रिटमेन्ट गरेको कारणले त्यो स्थिति आएको छैन अहिलेसम्म।
दर्शक पनि यतिखेर भने हामी चर्चित नायक सितल केसीसँग कुराकानी गर्दैछौँ र साथमा हामीसँग यतिखेर फिल्म डिरेक्टर पनि हुनुहुन्छ, अमर ओली हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको पनि जो चलचित्र क्षेत्रमा धेरै फिल्महरू पनि छ, कस्तो छ यो खास चलचित्र क्षेत्रको बारेमा अलिकता बताइदिनु खास।
चलचित्र क्षेत्र पहिलाभन्दा अहिले चाहिँ अत्यन्तै राम्रो छ होइन। पहिला अब जतिखेर हामी चाहिँ तपाईँको रिलमा हामी काम गर्थ्यौँ, रिलमा काम गर्ने बेला अलिक अवसर कम थियो होइन।
हजुर,
अहिले जब डिजिटल भयो, डिजिटलले धेरैलाई एउटा चाहिँ रोजगारको अवसर पनि दिएको छ होइन। पहिलेभन्दा अहिले बाँच्नलाई सजिलो भएको छ, धेरै राम्रो भएको छ।
सुरुवातका दिनमा तपाईँको स्ट्रगल फेजमा कतिको गाह्रो थियो त्यो बेलामा, अहिले र पहिलेको तुलनामा जस्तो प्रविधिको हिसाबले चाहिँ कतिको फरक पाउनु भएको छ
प्रविधिको हिसाबले मैले अघि भने जस्तै तपाईँको क्यानमा काम हुन्थ्यो त्यतिखेर होइन। जतिखेर हामीले चाहिँ रिलमा काम गर्थ्यौँ, त्यो रिल धुलाउन हामी मुम्बई जानु पर्थ्यो होइन। मुम्बई गएर धुलाएर लिएर आएर सीमित मान्छेले मात्रै सिनेमाहरू बनाउने गर्नुहुन्थ्यो। जब डिजिटल आयो, डिजिटल आइसकेपछि अब डिजिटलले चाहिँ धेरै सजिलो गरिदिएको छ। अहिले काम गरेर खानालाई गाह्रो छैन, सिनेमा क्षेत्रमा पनि मान्छे बाँच्न सक्छन् है भन्ने बनाएको छ र हामी पनि बाँचिरहेछौँ।
भन्ने बनाएको छ।
अब अहिले चाहिँ धेरै राम्रो छ। अहिले चाहिँ
यहाँको पहिलो फिल्म कुन?
मेरो पहिलो चलचित्र चाहिँ धरतीपुत्र हो।
धरतीपुत्र। यसमा चाहिँ हाम्रो कलाकारहरू दिलीप रायमाझी होइन?
कलाकार दिलीप रायमाझी, सुनिल थापा, विक्रान्त बस्नेत होइन, उहाँहरू हुनुहुन्थ्यो।
त्यो फिल्म बनाउँदाखेरिको अलिकता ब्याकग्राउन्ड स्टोरी अलिकता भनिदिनु न हाम्रो दर्शकहरूलाई।
सिनेमा बनाउँदाखेरि यो मेरो कसरी चाहिँ अवसर जुरेको थियो भनेपछि मैले पहिला म्युजिक भिडियो पनि निर्देशन गर्थेँ, अहिले पनि गर्छु। तर पहिला म्युजिक भिडियो गर्ने क्रममै चाहिँ हाम्रो एकजना प्रेम खड्का भन्ने अर्घाखाँचीको हुनुहुन्थ्यो, जो शीतलजीको गाउँले हुनुहुन्छ। उहाँलाई चाहिँ एउटा म्युजिक भिडियो गर्ने क्रममा हामीले टोखामा म्युजिक भिडियो गरियो। अनि त्यसपछि एउटा स्क्रिप्ट चाहिँ हामीलाई उहाँले बेलुका चाहिँ इन्भाइट गर्नुभयो खानामा। अनि त्यसपछि त्यहाँ गएर खाने बेलामा चाहिँ कुराकानी भयो, एउटा स्टोरी मसँग यस्तो टाइपको छ भन्ने खालको कुराहरू चाहिँ उहाँलाई मन पऱ्यो स्क्रिप्ट, अनि सिनेमा गरौँ त भनेर। अनि त्यसपछि सिनेमा पहिलो चलचित्र चाहिँ त्यसरी निर्माण भएको हो।
कसको प्रोड्युसर आफै गर्नुभएको थियो कि
उहाँ प्रेम खड्का नै प्रोड्युसर हो, कलाकार पनि एकजना उहाँ हुनुहुन्थ्यो।
प्रेम खड्काले?
पहिलो डेब्यू चलचित्र थियो उहाँको पनि।
यहाँ सितल केसी पनि हुनुहुन्छ, तपाईँ अब साथी पनि धेरै वर्षदेखि साथी पनि साथ गर्दै आउनु भएको, उहाँलाई खास कसरी बुझ्नु भएको छ तपाईँले?
मेरो बुझाइमा सितल केसी जस्तै अघि तपाईँले भने जस्तै एउटा राजेश हमालको कपी भएर चाहिँ मान्छेले चाहिँ हेर्ने गर्छन् नि, त्यो गलत हो। उहाँको आफ्नै खुबी छ, एउटा राम्रो कलाकार। मैले पनि उहाँलाई सिनेमामा त हाम्रो काम गर्ने मौका जुरेको छैन, सायद अब चाँडै जुर्दैछ होइन। तर मैले म्युजिक भिडियो उहाँलाई धेरैवटा म्युजिक भिडियोमा निर्देशन गरिसकेको छु। एउटा राम्रो कलाकार हो, उहाँ कसैको कपी गरेर आएको होइन, उहाँलाई त्यो दिएको हो होइन। उहाँसँग कलाकार बन्ने एउटा राम्रो चाहिँ गुण भएको व्यक्तिमा मैले चाहिँ उहाँलाई हेर्ने गर्छु।
सितल केसीको राम्रो कुरा भनिदिनुहोस् न।
सबैभन्दा राम्रो कुरा त उहाँको अभिनय त छँदैछ होइन, सबैभन्दा राम्रो कुरा व्यवहार चाहिँ साथीभाइ बनाउन सक्ने एउटा व्यक्तित्वमा मैले चाहिँ उहाँलाई त्यसरी हेर्ने गर्छु।
व्यवहारमा नराम्रो कुरा उहाँको जस्तो कुनै कुरा हुन्छ नि, यो कुराले चाहिँ नभइदिए भए हुन्थ्यो भनेर हुन्छ, कहिलेकाहीँ साथ गर्दाखेरि त्यो यो कुराले चाहिँ अलिकता भन्छ नि भन्ने त्यो टाइपको कुनै छ?
होइन, मैले अहिले झन्डै हाम्रो 12-13 वर्ष भयो सङ्गत भएको होइन, त्योभन्दा अझ धेरै भयो होला। तर उहाँसँग नराम्रो चाहिँ अहिलेसम्म त्यस्तो बानी मलाई मात्रै होइन कसैलाई पनि उहाँले त्यस्तो नराम्रो दृष्टिकोणले हेर्ने अथवा यी गर्ने फलानाले काम गर्यो मैले गरिनँ अथवा फलानालाई ढलाउँ अथवा हुन्छ नि राजनीति तपाईँले भने जस्तै सिनेमा क्षेत्रमा पनि छ अरूमा, तर सितल केसीमा त्यो लागु हुँदैन। उहाँ एकदम मिलनसार व्यक्ति, एकदम सजिलो व्यक्ति, एकदम राम्रो व्यक्तिको रूपमा मैले चाहिँ उहाँलाई चिन्ने गर्छु।
उहाँको केटी फलोइङ फ्यान छैन भन्नुभयो तपाईँले, तपाईँको बुझाइमा तपाईँले
त्यो कुरा चाहिँ उहाँले सायद थाहा पाउनु भएको छैन, हामीलाई चाहिँ केही कुरा थाहा छ। उहाँका फ्यान पनि मैले प्रत्यक्ष भेटेको छु, केटी फ्यानहरू पनि छन् होइन, तर उहाँसँग डाइरेक्ट कनेक्ट नभए पनि उहाँलाई मन पराउने फ्यानहरू चाहिँ छन्, माया गर्ने चाहिँ धेरै छन्।
माया गर्ने चाहिँ धेरै। ओके, धन्यवाद यहाँलाई।
Thank you.
दर्शकवृन्द, यतिखेर भने हामी यो रमाइलो माहौलमा छौँ, देशको राजधानी काठमाडौँमा छौँ र सितल केसीसँगै यतिखेर हाम्रो यहाँ टिममै छौँ, एउटा कार्यक्रम पनि छ। फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु।
ल ल, धन्यवाद।
के छ अहिले अब लकडाउनपछि नयाँ प्रोजेक्टहरूको बारेमा के भइरहेको छ?
अहिले चाहिँ हामी अमर सरले अघि भनिसक्नुभयो, हामी विगत धेरै वर्षदेखिबाट म्युजिक भिडियोमा चाहिँ काम गर्दै आएको थियौँ र त्यो अलावा हामी एउटा राम्रो साथी पनि हो बाहिर पनि हामी।
हजुर,
अनि अलि पछिल्लो फेजमा आएर त्यो कता कता चाहिँ यो जुर्नु पनि पर्दो रहेछ। पछिल्लो फेजमा आएर चाहिँ अनि एउटा काम गरौँ न भन्ने चाहिँ एउटा इन्भाइरोमेन्ट हाम्रो क्रिएट हुँदैछ। सम्भवतः हामी छिटोभन्दा छिटो अब यो पुस माघको फर्स्ट विकबाट हामी चाहिँ लोकेसनमा गइन्छ होला होइन। त्यो अहिले गोप्य नै राखौँ यसको सबै विविध कुराहरू चाहिँ होइन, पछि आयो त बजारमा तपाईँले थाहा पाइहाल्नुहुन्छ।
हामी यतिखेर केही रमाइलो कुरा पनि गर्छौँ। राजेश हमालको घर जानुभएको छ कि छैन?
घर चाहिँ गएको छैन म।
घर जानुभएको छैन। यदि तपाईँको घर जानुभयो भने कहिलेकाहीँ भाउजू पनि कन्फ्युज हुनुहुन्छ होला, ट्याक्कै फेस मिल्छ त्यो त्यस्तो सिचुएसन होइन, कुनै बेला आयो भने भाउजू पनि कन्फ्युज हुने ए भनेर होइन। अनि म दुईवटा क्वेसन सोध्छु होइन, तपाईँले एउटा मात्रै चुज गर्नुपर्ने छ, राजेश हमाल या भुवन केसी?
बडा अप्ठ्यारो क्वेसन गर्नुभयो तपाईँले चाहिँ।
होइन, सजिलो छ, एउटा चुज गर्नु न।
होइन, यसको एन्सर अरू पनि हुनसक्छ नि होइन र?
होइन, दुईवटामा एउटा चुज गर्नु न, अनि त्यसको डिस्क्रिप्सन पनि तपाईँले गर्न सक्नुहुन्छ, डिस्क्राइब।
है होइन, दुइटै नै बराबरै आफ्नो आफ्नो क्षेत्रमा दुइटै नै बराबर भूमिका छ। मेरो त्यो यही नै भन्ने चाहिँ हुँदैन, दुइटै चुनाव उठ्यो भने दुइटैलाई भोट दिन्छु म चाहिँ।
अनि नायिकामा चाहिँ नम्बर वान चाहिँ कसलाई मान्नुहुन्छ अहिलेको फेजमा चाहिँ?
अहिलेको उसमा नम्बर वान त सबैजना उस्तै हुनुहुन्छ यार, अब एउटै यो भन्ने चाहिँ होइन।
एउटा नाम लिनु न।
यस्तो सिनेमा क्षेत्रमा तपाईँहरूले यस्तो क्वेसन गर्नुहुन्छ कि है, अब यस्तो हुन्छ, एउटाको सिनेमा आउँदा ऊ वा वा हुन्छ त्यो सिनेमा, अर्को फेरि अर्को आउँछ फेरि ऊ वा वा हुन्छ होइन। अब कुन चाहिँ अब नम्बर वान को टू भनेर त्यस्तो मैले चाहिँ अहिलेसम्म क्यालकुलेट गरेको छैन चाहिँ।
अब नयाँ पुस्ताको हिरोमा चाहिँ अनमोल केसी, प्रदीप खड्का, पल शाह बिचमा चाहिँ जुन एउटा कम्पिटिसन भइरहन्छ होइन, सबैले अब आफूलाई नम्बर वान, नम्बर वान भन्ने कुरा पनि आउँछ। तपाईँलाई चाहिँ नम्बर वान को लाग्छ तिनजनामा?
1 2 3 मा ऱ्याङ्किङ गर्नु पर्दाखेरि चाहिँ पल शाह, प्रदीप खड्का र अनमोललाई कसरी गर्नुहुन्छ?
होइन, यस्तो छ तपाईँको एउटा चाहिँ अब कसैको चाहिँ एकदम बजार राम्रो छ भने कसैको पपुलारिटी राम्रो छ होइन, कसैको चाहिँ अरू आन्तरिक कुराहरू राम्रो छ होइन। अब तपाईँले कलाकै कुरा सोध्नुभएको कि पपुलारिटीको कुरा सोध्नुभएको?
पपुलारिटी तपाईँलाई जे लाग्छ ऱ्याङ्किङ बाई जस्तो 1 by 1 2 3 by गर्दाखेरि
होइन, मलाई चाहिँ एउटा कलाकारिताको हिसाबले सही न्याय हुने हो भने चाहिँ मलाई प्रदीप खड्का नै ठिक लाग्छ।
अनमोल र पल भन्दा पनि पल चाहिँ एक कदम माथि नै छन्।
अहिलेको फेरि जाति होइन, के कलाकारिताको हिसाब गर्ने भने त्यस प्रदीप खड्कामा चाहिँ एउटा कलाकारिताको चाहिँ एउटा झल्को चाहिँ म भेट्छु।
नेपाली चलचित्र क्षेत्रमा कास्टिङ काउच हुन्छ भन्ने छ, के लाग्छ तपाईँलाई?
होइन, यो त अब यो सिनेमाको चाहिँ एउटा चाहिँ ऊ हुन्छ, एउटा चाहिँ कतिपय कुराहरू चाहिँ हाउगुजी गराउने कुराहरू पनि हुन्छन् होइन।
तपाईँले अब एकचोटि चाहिँ भुवन केसी र साम्राज्ञीको चाहिँ विवाद पनि तपाईँले सुन्नुभएको होला, खास के लाग्छ तपाईँलाई? त्यसमा गल्ती कसको जस्तो लाग्छ तपाईँलाई, तपाईँको भ्यू अनुसार?
होइन, त्यति बेला खासै म यहाँ नजिकबाट निहाल्ने अवसर त पाएन, मतलब त्यो म अलिकति बाहिर थिएँ त्यति बेला होइन।
सुन्नुभयो होला त्यो घटनालाई त?
यो कस्तो भने त्यति बेला आएको भए सही जज हुन्थ्यो है। वास्तवमा यो पछि आएको कारणले चाहिँ यही ठिक यही नठिक भन्ने कुरा चाहिँ अब त्यो कतिपय प्रमाणहरू नष्ट पनि भइसकेका हुन्छन् है, टाइम लस भइसकेको छ, धेरै टाइम ग्याप भइरहेछ। त्यति बेला आएको भए चाहिँ सही निर्णय हुन्थ्यो होला। अहिले आइसकेपछि अहिले आएर यो ठिक ऊ नठिक भन्ने चाहिँ त्यो उनी तुकै छ जस्तो मलाई लाग्दैन।
राजेश हमाललाई महानायक मान्नुहुन्छ नि?
डेफिनेटली।
कारण
यस्तो छ, अब महानायक भनेर कहाँ भनेको कुन ग्रन्थमा लेखाएको छ, कुन त्यो संस्कृत विदमा लेखाएको छ त्यो त मलाई थाहा छैन है। यसको ऱ्याङ्किङ के हो, नायक महानायक के अरे सुपर डुपर नायक भन्ने मलाई त्यो त थाहा छैन। तर पनि महानायक मेरो आफ्नो व्यक्तिगत धारणाबाट एउटा नेपाली सिनेमा इन्डस्ट्रीमा यत्रो वर्ष निरन्तर काम गरेर होइन, त्यो पनि एकदम प्रोफेसनल रूपमा काम गरेर यहाँसम्म आउनुभयो होइन। यो उहाँको योगदान, त्याग, तपस्या, उहाँले सिनेमा क्षेत्रतिर गरेको एउटा सेक्रिफाइस है त सानो थिएन। उहाँले मेरो व्यक्तिगत भेटमा पनि भन्नुहुन्थ्यो, मैले 18 घन्टा 20 घन्टा काम गरेँ मेरो करियरमा भन्नुहुन्थ्यो कि है। त्यो धेरै चाहिँ एउटा अनएक्सपेक्टेड हो कि तपाईँको कन्टिन्यू चाहिँ उहाँले चाहिँ उहाँको त्यो टाइममा 18-19 घन्टा दिनमा काम गरेर त जोक होइन नि यार, जो कोहीले काम गर्न सक्दैन कि है। उहाँले त्यो आफ्नो जीवन सेक्रिफाइस गरेको हो नि। उहाँले चाहिँ हरेक क्षेत्रमा योगदानको कारणले उहाँले
उहाँले गरेको योगदानको कारणले गर्दा उहाँलाई चाहिँ महानायक, चाहे जतिसुकै फिल्म फ्लप होस्,
फ्लप र कुरा होइन कि उहाँले उहाँको हिसाबले त उहाँले न्याय गर्नुभएको छ नि। फ्लप हुनु बजारमा चाहिँ त्यो फ्लप र उता त्यो उहाँको पाटो होइन नि त।
तर धेरै फिल्म फ्लप भयो नि त।
उहाँको पाटो भनेको एउटा आफ्नो क्यारेक्टरलाई न्याय दिने हो, आफ्नो काम गर्ने, उहाँ त त्यसमा त पर्फेक्ट हुनुहुन्छ नि।
तर भन्नेले त के पनि भन्छन् भने राजेश हमालले चाहिँ एउटा त्यो परिपाटी जुन जस्तो एउटा इन्सपेक्टरको रोल, प्रहरीको रोलमा चाहिँ कपाल चाहिँ छोटो हुनुपर्नेमा चाहिँ कपाल पनि लामो पाल्ने, त्यो जो क्यारेक्टर वाइज चाहिँ त्यो अलिकता जुन हुनुपर्ने हो त्यो चाहिँ धेरै बिगारेको भन्ने आरोप पनि लाउने गर्छ नि त आलोचकहरूले।
होइन, त्यो आलोचक चाहिँ हरेक क्षेत्रमा आलोचना गर्न पाइन्छ। हरेक चाहिँ एउटा के भन्छ नि, एउटा उखान छ, हुन त त्यो नभनौँ होइन, धेरै खोज्दै गयो भने चाहिँ हरेक कुराहरू भेटिन्छ त्यहाँ चाहिँ होइन, त्यो धेरै कुराहरू भेटिन्छ है यहाँ होइन।
आज भन्नुहोस् न, मन खोलेरै भन्नुहोस् के भयो त?
तपाईँको अब त्यो हलिउड बलिउडका चाहिँ सिनेमाहरू हेर्छन्, त्यो अनएक्सपेक्टेड यहाँबाट हान्यो भने मान्छे उडेर उहाँ अहिले भक्तपुर पुग्छ, त्यो मान्छेले स्वीकार्छन् है होइन। त्यहाँ पनि हुन्छ त्यो कुरा चाहिँ, सबै कुरा के हुन्छ नेपालमा चाहिँ आएर यताउता भन्ने कुरा हुन्छ होइन। त्यो होइन, त्यो सही कुरा हो।
त्यो डाइरेक्टर पनि गल्ती,
त्यो डाइरेक्टर र त्यो मेकिङको कुरा पनि हो नि, उहाँको त्यो जिम्मेवार कुरा होइन कि। कलाकारले जहिले पनि आफ्नो पात्रलाई आफ्नो क्यारेक्टरलाई न्याय दिने भनेरै लागिरहेको हुन्छ कि।
जस्तो अहिले यो नयाँ के भइरहेको छ भने दिपाश्रीले आफ्नो स्वतन्त्र अभिव्यक्ति दिँदाखेरि धेरै गाली सहनु पर्यो। अहिले लगत्तै टिका सानु र इन्द्रेणी टिमको बिचको पनि विवाद सुन्नुभयो होला। खासमा अहिले यो कुरा बङ्गाएर गाली गलोच गर्ने, कलाकारलाई होइन होच्याउने, जुन अपमान गर्ने जुन भइरहेको छ परिपाटी, यसलाई कसरी बुझ्नुहुन्छ तपाईँले?
यस्तो छ, तपाईँले भन्नुभयो व्यक्तिको स्वतन्त्रता कुरा गर्नुभयो।
अभिव्यक्ति दिने त उसको अधिकार हो नि त,
अब मैले के गर्नु भने म पनि एउटा व्यक्ति हो, मेरो पनि स्वतन्त्रता छ, तर मसँग धेरै कुरा जोडिएको छ नि।
हो भनेपछि बोल्न नपाउने हो, भन्न नपाउने हो।
होइन, म धेरै कुरा जोडिएको छ नि। म फ्यामिलीको कुनै जिम्मेवार पर्सन हुनसक्छु, म दर्शकको एउटा चाहिँ के अरे आइडियल पर्सन हुनसक्छु है। मेरो जीवनसँग अरू कुरा जोडिएको छ नि, र म तपाईँसँग अहिले किन यसरी बोलिरहेको छु भने मेरो जीवनसँग केही कुरा जोडिएको छ, तपाईँले अहिले मसँग प्रेजेन्ट हुनुभएको छ। इभन साधारण मान्छे बाटोमा भए त तपाईँले यसरी सोध्नुहुन्न थियो। व्यक्तिगत जीवनसँग हाम्रो कलाकारिताको जीवन पनि जोडिएको कारणले केही बोल्दा केही हिँड्दा हामीले त्यो कुरा चाहिँ हेक्का राख्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँको यस्ता व्यक्तिहरू छन् कि जसको अभिव्यक्तिले केही अर्थ राख्छ
त्यो कलाकारबाट पनि कमजोरी भयो बोल्ने बेलामा अलिकता।
होइन, त्यो त्यही त मैले भन्छु, त्यो तपाईँले बुझ्नुहोस् कि कहिलेकाहीँ यस्तो व्यक्तिहरू आइडियल व्यक्तिहरू हुन्छ कि जसको हरेक बोली हरेक उसले सब्जेक्टले चाहिँ बजारमा बाहिर चाहिँ बजारमा त्यसले अर्थ राख्छ कि भनेपछि त्यसमा त डेफिनेटली केयर हुनुपर्छ होइन। उहाँहरूको संवादको उहाँहरूको विषयको त त्यो के हो त्यो मलाई थाहा भएन।
ठिक छ। नेपालका पत्रकार ऋषि लामिछाने र रवि लामी के अरे ऋषि धमला र रवि लामिछानेमा एउटा रोज्नु पऱ्यो,
डेफिनेटली रवि लामिछाने
किन?
होइन, मलाई लाग्छ, मैले कहिलेकाहीँ लाग्छु कि नेपालमा त्यस्तो कमसेकम 4-5 जना रिपोर्टर भयो भने नेपालमा केही अलिकति हुन्छ जस्तो लाग्छ यार। एउटा व्यक्तिले कमसेकम एउटा हिम्मत त गरेको छ यार, केही त बोल्छ नि यार त्यो मान्छे होइन। एउटा सानोतिनो उसमा त कति प्रेसर आउँछ, उसलाई कति प्रेसर आयो होला, कति टर्चर आयो होला, कहाँ कहाँबाट कस्तो ऊ आएको होला उहाँलाई चाहिँ है। तर यार त्यो मान्छे बोल्छ नि यार, विकृत विसङ्गतिको बारेमा लडेको छ यार, त्यसलाई मैले एप्रिसिएट गर्छु र सल्युट पनि गर्छु।
फेरि भन्नेले के भन्छन् भने आफ्नै घर नमिलाउनेले दुनियाँको घर मिलाउन खोजेर हुँदैन भनेर भन्छन् नि।
होइन, मान्छेको यस्तो हुन्छ, सबै कुराहरू सब भगवान् त मान्छे होइन नि है। अब सबै कुराहरू म्यानेज नहुन सक्छ है, कसैको नाक राम्रो छ भने कसैको आँखा नराम्रो होला, कसै सबै कुरा चाहिँ स्ट्रक्चर नमिलेको हुनसक्छ। मान्छेको जिन्दगी पनि एउटा स्ट्रक्चर हो, कहीँ कतै चाहिँ मान्छेहरूको डिसब्यालेन्स हुनसक्छ होइन। हामी उसो व्यक्तिगत कुरा म उता उहाँ मैले भन्छु व्यक्तिगत कुरामा उहाँको व्यक्तिगत कुरामा उहाँको पर्सनल म्याटर हो यार, उतातिर जाँदै नजानु। उहाँले बजारमा के गर्नु, हामीले त्यही रवि लामिछाने भने त हिजो उहाँको पारिवारिक कुरामा त हामीले अर्थ राख्दैनथ्यौँ नि। जब उहाँ अहिले चाहिँ जुन एउटा पत्रकारिता गरिरहनु भएको छ, एउटा प्रेसिडेन्ट भएर काम गर्नुभएको छ, उहाँको बारेमा हामीले कुरा गर्ने हो कि है। त्यही भएर उहाँलाई म उतापट्टि जान चाहिनँ। उहाँले अहिले जे गर्नुभएको छ म एकदम खुल्ला मन चाहिँ एकदम एप्रिसिएट गरेको छु, सल्युट पनि गर्छु। केही त बोल्नुहुन्छ यार, कोही मान्छे कोही कमसेकम मलाई लाग्छ कि 3टा टेलिभिजनका त्यस्ता प्रोग्राम भयो भने धेरै हदसम्म चाहिँ मान्छेका चाहिँ होइन समस्या समाधान हुन्छ जस्तो लाग्छ कि
तपाईँले राजेश हमालको भाइ भनेर पनि धेरैले भन्थ्यो पहिला, त्यस्तो भनेर कसैले आएर भन्थ्यो कसैले
होइन। त्यस्तो हुन्छ, मलाई राजेश हमालको भाइ भान्जा नातेदार भनेर मान्छेहरूले भन्ने गर्नुहुन्थ्यो पहिला पहिला।
भान्जा पनि भने।
अब हुन्छ नि नजाने नचिन्नेहरूले होइन, त्यो एउटा स्वाभाविक रूपमा लिन्थे त्यो कुराहरूलाई।
कतिको समय बिताउनु भयो राजेश हमालसँग? फिल्मको सुटिङ पनि गर्नुभयो होइन?
मैले एउटा सिनेमामा लगभग हामी 60-70 दिन सँगै रह्यो। मैले दुईवटा सिनेमा गरेको छु, एउटा रिलिज भएको छैन।
त्यो बेलामा खास के भन्नुहुन्थ्यो तपाईँको जो फेस पनि मिल्ने सबै कुरा मिल्ने भएको कारणले गर्दा के भन्नुभयो उहाँले? कि त्यो सम्बन्धी के कुरा गर्नुभयो?
होइन, उहाँले खासै त्यस्तो त भन्नु उहाँले भन्नु भएन।
ए भाइ हुन्छ नि।
उहाँले चाहिँ मसँग व्यक्तिगत कुरामा भन्नुभएको थियो कि कहिलेकाहीँ यसो मैले मेरो परिचय उहाँसँग दिएँ पहिला भेटमा, अनि होइन म तपाईँलाई चिन्छु, मैले कहिलेकाहीँ टेलिभिजनतिर देखिरहेको हुन्छु तपाईँलाई भन्थ्यो। अनि उहाँले पछि चाहिँ अब ठट्टा गर्ने क्रममा सुटिङको दिन धेरै दिन हामीसँगै रह्यो। कहिलेकाहीँ टेलिभिजनमा त सिरियल देख्छु, अरे म कहिले सिरियल खेलेछु, कहिले सिरियल खेलेछु भन्ने फिल हुन्थ्यो। कहिलेकाहीँ त्यस्तो प्रोफाइल हेर्दा कता प्रोफाइलबाट हेर्दाखेरि भनेर उहाँले भन्ने गर्नुहुन्थ्यो।
उहाँको सेन्स अफ ह्युमर पनि धेरै छ, जस रमाइलो गर्ने, त्यस्तो घमण्डीपना प्राउडी त्यस्तो कति के पाउनुभयो खास राजेश हमाललाई कसरी बुझ्नुभयो तपाईँले?
होइन यस्तो छ, होइन मान्छे एउटा व्यस्तता र सफलता पाएपछि के हदसम्म मान्छे बिजी व्यस्तता हुन्छ है, त्यसलाई लिएर हामीले घमण्डपन भन्न मिल्दैन।
भन्नेले घमण्डी छ भन्छन् होइन?
र मान्छेको एउटा स्वाभिमान हुन्छ, स्वाभिमानलाई पनि घमण्ड भन्न मिल्दैन। ल मेरो त्यति धेरै मेरो नजिकबाट घुलमिल भइरहने र धेरै जोक रमाइलो गर्ने मेरो हेबिट छैन, त्यसलाई मलाई घमण्ड भन्न मिल्दैन। त्यो मेरो एउटा आफ्नो स्वाभिमान कुरा हो है। उहाँको हरेक मान्छेको नेचर फरक हुन्छ र उहाँको एउटा स्वाभिमान हो कि धेरै मान्छेसँग चाहिँ उहाँ त्यति घुलमिल गर्न चाहनुहुन्न, त्यति बोलिरहन चाहनुहुन्न, उहाँ रिजर्भ बस्ने उहाँको नेचर हो। त्यसलाई चाहिँ घमण्डी भन्न मिलेन, त्यो उहाँको स्वाभिमान कुरा हो।
रमाइलो प्रश्न एउटा म सोध्न चाहन्छु, कुनै किस्सा छ राजेश हमालसँग त्यस्तो एकदमै रमाइलो भएको कुनै?
मसँग
राजेश हमाल तपाईँ हुँदाखेरि सँगै हुँदाखेरि त्यस्तो कुनै छ सम्झिनु पर्ने?
त्यस्तो खासै त्यस्तो छैन। सुटिङको क्रममा रमाइलो ठट्टाहरू भइरहन्थे।
त्यस्तो कुनै दर्शकहरूको लागि?
उहाँले चाहिँ कहिलेकाहीँ चाहिँ एकदमै रमाइलो जोकहरू चाहिँ भन्ने गर्नुहुन्थ्यो। त्यस्तो त्यही नै हो, खासै त्यस्तो अविस्मरणीय त्यस्तो किस्साहरू त खास छैन।
यो क्षेत्रमा आएर तपाईँ कुनै पछुतो छ या सन्तुष्ट हुनुहुन्छ,
म सन्तुष्ट छु, खुसी छु
खुसी हुनुहुन्छ? यदि अर्को जन्म पाउनुभयो भने पनि कलाकार नै बन्न चाहनु पाउनु।
एकदम एकदम। कलाकारै भन्न चाहने। अनि
घरबाट कतिको सपोर्ट छ?
अफसोस यो चाहिँ अलिक गाह्रो छ।
पहिला सुरुमा
सुरुमा पनि इभन अहिलेसम्म पनि खासै मेरो घर फ्यामिलीबाट त्यति एप्रिसिएट गरिसक्नु भएको छैन, मलाई एक्सेप्ट गरिसक्नु भएको छैन।
त कलाकार बनेर के गर्छ हुन्छ नि त,
अब हुन्छ नि होइन, त्यो मैले उहाँहरूलाई कहिले पनि यो बारे मैले सफाइ पनि अहिलेसम्म दिएको छैन। उहाँहरूले मलाई के सोध्नुहुन्छ सबै कुरा भन्नुहुन्छ, म चुपचाप सुन्छु, उठेर हिँड्छु है। मैले उहाँलाई कहिले पनि कन्भिन्स पनि गरेको छैन।
अहिले पनि एपिसोड गर्नु न।
अहिले पनि त्यति चाहिँ त्यो फ्युचर छैन होइन। एउटा स्वाभाविक कुरा हो, एउटा अभिभावकले आफ्नो सन्ततिप्रति देखाउने एउटा जवाब जिम्मेवारी कुरा उहाँले चाहिँ एउटा चाहना हुन्छ नि, छोरो हुर्किएछ, बढाएछ, बिहादान गरोस्, बच्चा बच्ची होस्, बिजनेस व्यापार गरोस्, पैसा कमाओस्, प्रगति गरोस्, उहाँहरूको हेराइबाट बुझाइबाट त नराम्रो पनि होइन। तर मेरो यता इन्ट्रेस्ट पनि त छ नि, फेरि मेरो आफ्नो सोच पनि छ नि त फेरि।
तर चलचित्रमा देख्दा म्युजिक भिडियोमा गाउँ घरतिर भन्दाखेरि त यसो कुरा चल्दाखेरि त खुसी नै हुनुहुन्छ होला नि, कहिलेकाहीँ कुरा गर्नुहुन्छ
त्यो खुसी हुने स्वाभाविक कुरा हो, तर त्यति धेरै फ्युचर छैन, अझै पनि टाइमलेस नगर भन्ने कुराहरू गर्नुहुन्छ।
के घर व्यवसाय
कुनै फिल्ड चेन्ज गर, यो नेपालमा त्यति राम्रो फ्युचर छैन, अझै पनि टाइमलेस भइरहेछ भन्ने कुराहरू गर्नुहुन्छ।
हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो, कुराकानी गरिदिनु भयो।
एकदम एकदम thank you, एकदमै खुसी लाग्यो।
के भन्न चाहनुहुन्छ अन्त्यमा?
हिमांशुजी, तपाईँहरूको इन्टायर टिम चाहिँ मेरा दुई चारवटा चाहिँ कुराहरू होइन एउटा बजारमा ल्याउने जमर्को गरिदिनु भयो। तपाईँ स्पेसल र तपाईँहरूको इन्टायर टिमलाई सबैलाई विशेष त thank you, धन्यवाद दिन्छु। अझै तपाईँहरूको यो च्यानलले लाखौँ करोडौँको मन जितोस्, अझै राम्रो राम्रो चाहिँ म्याटरहरू अझै प्रदान गरोस्, शिक्षा सन्देश होइन, यस्तै मूलक काम गरोस् भन्ने धन्यवाद दिन्छु। Thank you.
हुन्छ, यहाँलाई धन्यवाद। अमरजी, यहाँले पनि कुराकानी गरिदिनु भयो, यहाँलाई पनि धन्यवाद। र के भन्न चाहनुहुन्छ अन्त्यमा?
धेरै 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 तपाईँ हिमांशुजीलाई र तपाईँको सम्पूर्ण टिमलाई र तपाईँको यो च्यानलले अझै धेरैजना दर्शकको मन जित्न सफल होस्, त्यसको लागि शुभकामना दिन चाहन्छु।
Thank you so much. दर्शकवृन्द, यतिखेर पनि हामी सितल केसी चर्चित नायक सँग कुराकानी गर्दै थियौँ र अमर ओली नेपाली फिल्मका डिरेक्टरसँग पनि कुराकानी गर्दै थियौँ। यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र भिडियो अन्त्यसम्म हेरेर साथ पनि दिनुहोला। क्यामेरामा साथ दिने भीम मगर्जीलाई धेरै धेरै धन्यवाद दिँदै म हिमांशु पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।